अनि बा के छ त हालखबर?
हालखबर यस्तै त हो नि बाबु, अहिलेदेखिको मान्छे हामी दुःखमा परेका मान्छे, हेर्नु धेरै दुःख भोगियो।
हजुर हजुर
पढ्नु गयो पढ्न आउँदैन थियो, अनि खालि खेती हो हेर्नुहोस् है, खेती गरेर नखान पुग्ने, खान नपुग्ने, तपाईँको अब खालि बेलुका बिहान कोलार र गुन्द्रुक खान पर्ने हेर्नु, अब भात भनेपछि देख्न पाइँदैन थियो हेर्नु, अब घट्ट जान पर्ने।
हजुर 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 हजुर। हो, पाइँदैन थियो। हो, यो बा कति साल अगाडिको कुरा हो लगभग?
आमै यो त निकै साल अगाडिको कुरा नि हजुरको, कति वर्ष म 16 वर्ष थिएँ होला बिहा गर्दाखेरि हजुरको, गाउँकै केटी बिहा हो,
हजुर। ए, त्यो बेलामा विवाह गर्दाखेरि के मागी विवाह हुन्थ्यो कि भगाएर विवाह हुन्थ्यो?
माघी विवाह हजुर, होइन माघी विवाह हजुर। मेरो ससुरा घरमै गएर तपाईँको भदौ महिनामा बाआमा फापर सर्न जानुभएको थियो, आउनुभयो, मैले दुई बार मोही पारेँ हजुरको।
ए हजुर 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 हजुर।
अनि मोही पारेर अनिखेरि कहाँ जानुभयो त हजुर, बाआमा खोइ भने बारीमा जानुभएको छ भनेर भने। अनि मैले भात तरकारी सबै पकाएँ, अनि बाआमा नआउँदै जेसम्म बसिरहनु भयो ससुरा होइन।
ए हजुर हजुर
अनिखेरि त्यहाँबाट बाआमा आएपछि कुरा गर्दाखेरि ल मेरो छोरी तपाईँको छोरालाई दिन्छु म भनेर भन्नुभयो।
हजुर हजुर
अनि त्यहाँबाट उहाँहरूले आएर घरमै आएर दिएको हजुरको। मेरो दुई बिहे के अरे दुई दिने बिहा गरेको, आज लगेको, अहिलेको त यही दिने बिहा आयो।
हजुर हजुर
ऊ बेलामा बेलुका दिउँसो अनुहार लाने, बेलुका उहाँ बस्ने हजुरको, बिहान चाहिँ नि भोलिपल्ट बिहान जन्ती बाख्रो खाएर अनि दुलै आउनुहुन्थ्यो।
हजुर। अनि त्यस बेलामा त तपाईँको विवाह गर्दा पनि कसैले त भगाएर विवाह गर्ने चलन थियो। अब जस्तो कि गाई गोठला उ बेला थिएन।
अब थिएन हजुर, ऊ बेला थिएन, थिएन
अनि गाई गोठला जाने, एकअर्कालाई के अरे माया प्रेम गर्ने, त्यसरी भगाएर ल्याउने। अनि त्यसपछि अर्को पनि के चलन थियो भने मेलापातमा जाने, यसो केटी राम्रो चिटिक्क परेको हेर्ने तास यसो जुवारी खेल्ने, अनि त्यसै गरी माया प्रेम लाउने अनि ल्याउने गर्थे नि।
ल्याउनु त्यो बेला त जाने परेदेखि त्यस्तो चाहिँ खेल्थे, त्यस्तो चाहिँ थियो हजुर है, तर त्यसरी ल्याउने चाहिँ चलन थिएन ऊ बेला।
हजुर। तपाईँको परिवारमा चाहिँ थिएन कि अन्त पनि थिएन?
होइन, अन्त पनि थिएन, अन्त पनि थिएन, थिएन, थिएन।
तपाईँ गाउँमा थिएन, सिर्फ मागेर मात्रै ल्याउने थियो।
सिरिप माएर मात्रै बिहे गर्ने। अहिले त ल हेर्नुहोस्, अब जेसुकै जात होस्, दमाई होस् कामी होस्, अब दमाई बाहुनको छोरी दमाईको छोरा ल्याएको छ हजुरको अहिले, अब माया पनि बसेर भन्नु त अरू
अहिले जातभातमा विभेद छैन, छैन छैन।
छैन, आफ्नो घरभित्र बसे
जसले जुन जात ल्याउँदा पनि भयो भयो।
भयो। ल हेर्नु त अहिले ऊ बेला त कहाँ हुन्थ्यो र हजुरको, आमै सानो ठुलो जातले सानो जात ल्यायो भने भित्र पस्दिँदैन थियो हजुरको, बाहिर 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 हिँड्नु पर्थ्यो, निकालिदिन्थ्यो घरबाट, समाजले निकालिदिन्थ्यो, ल समाजले निकालिदिन्थ्यो हजुरको।
हजुर हजुर हजुर। समाजले निकाल्दैन। त्यति बेला कडा थियो है समाज।
कडा थियो नि हजुर, आमै कडा थियो नि। हेर्नु हामीले कम दुःख हामीले त त्यस्तो गरिएन हजुरको। अब हजुर साउ हुनुभयो, म गरिब भएँ, अब खेताला 50 रुपियाँ दाममा आयो भने हजुरको असार मुसिर ऊ तपाईँको मेला जानु पर्ने, अनि त्यो साउ चाहिँ 50 चाहिँ रहिरहने रहिरहने ल्याएर असार मुसिर अब दुईवटा खेताला जानु पर्ने, त्यो साउ नगर्ने 50 रुपियाँको ल्याएनुहोस्।
हजुर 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 हजुर। ए 50 रहिरहने। हजुर 50 रहि।
अनि फेरि अर्को वर्ष आयो, अनि फेरि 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 त्यसै गर्नु पर्ने, अनि पैसा माग्नु गयो भने 100 कडा 5, 100 कडा 5 हेर्नु।
हजुर। 100 र 5।
अनिखेरि गरिब कहाँ लाग्ने हेर्नु
त्यो बेलामा धनी धनी नै हुन्थ्यो, गरिब गरिबको गरिब थियो।
हुन्थ्यो, गरिबको गरिबै हजुर, हेत्तेरी गरिबको गरिबै। हाम्रो तल्लो र काका हामी चाहिँ त्यसरी हिँडेनौँ हेर्नुहोस्, गएनौँ।
हजुर हजुर हजुर
हाम्रो तल्लो र काका हेर्नुहोस्, आफ्नो खेती गर्ने बेला अर्का साहुको मेला जानु पर्यो, आफ्नो खेती गर्ने बेला झरी पर्छ, अब न केही हुन्छ न हुन्छ, हुने बेला उसो गइहाले, अब नहुने बेला त्यहाँबाट पानी आउने झमझम, अनि मल किन्न सक्दैन थिए, मकै फल्दै फल्दैन थियो हजुरको।
हजुर।
अब जे हुन्छ माग्न जानु पऱ्यो नि त्यही साहुबाट ल हेर्नुहोस्।
भनेपछि त्यस बेलामा एउटा धनी र गरिबको चाहिँ ठुलो खाडल थियो, खाडल थियो।
खाडल थियो ल हेर्नुहोस् त, धेरै माथि, अब गरिब कहिले पनि उम्म लाग्न नसक्ने ल हेर्नुहोस्।
धनी धेरै माथि, धनी गरिब गरिब।
अहिले त्यो हेरी त हजुर, अहिले त राज्य सो हेर्नु, अहिले मान्छेलाई राज्य सो, त त्यति गर्दा नि अहिले मान्छेलाई भएको छैन फेरि।
हजुर। सुनाइदिनुहोस् न यसो तपाईँको बाल्यकालको अवस्थामा तपाईँ गाई गोठला घाँस दाउरा गर्नुभएको बेला कस्तो थियो?
आमा सबै जानु पर्थ्यो हजुर।
त्यो बेलामा कतिको रमाइलो हुन्थ्यो?
आमा रमाइलो नि हजुर, गाई बस्तुमा लिएर गयो जङ्गलमा, ल हजुर खुर्पी ठ्याक भिर्ने चलन थियो बेला, अनि सम्म ठाउँ हुने, अनि खुर्पी ठ्याक गुड्याउने के हजुर, गुड्याउने, अनि भिरबाट गुल्टिएर जाने, कहाँ पुग्ने कहाँ पुग्ने खुर्पी ठ्याक के हजुर, काठको काठको चढ्ने होइन गुड्याउने त्यसलाई, रमाइलो के हजुर।
हजुर हजुर। गुडा काठमाथि चढ्ने, गुडाउने। ए
गोठाला जाँदा खेलेको थियो हामीहरूले, अनि खुर्पी ठ्याक गुड्यायो, कहाँ पुग्ने कहाँ पुग्ने खोज्न जानु पर्ने। त्यस्तो गाई बाख्रा हजुरको कति जङ्गलमा कति गोठाला लाग्ने, कम मान्छे हुन्थ्यो हजुरको उ बेला। अहिले त खोइ गाई बस्तु कसैले पाल्दैन हेर्नुहोस्।
हजुर हजुर।
हेर्नु हामीहरूको पाल्न त आमै कम दुःख गरियो हजुर। यो अहिलेको सम्झिँदा त अहिले त हेर्नु, अहिले भुरालाई त धेरै सुख हजुर, धेरै नै छ।
धेरै सुख है।
मेरो बिहे गरेसम्म हजुरको त्यो मेलको चलन थिएन।
अनि त्यो बेलामा गाई गोठला जाँदाखेरि तपाईँको ओल्लो डाँडाबाट पल्लो डाँडासम्म भलाकुसारी गर्ने, गीत गाउने त्यस्तो गर्थ्यो नि, तपाईँलाई कुनै गीतहरू त्यस्तो याद छ?
गीत गाउने गर्थे म, तर हामीले देख्दाखेरि चाहिँ त्यसो चाहिँ गरेनन्।
हजुर
तर यो मेला पातामा चाहिँ हजुर दोहोरी गीत गाउँथे हजुरको, घाँसे गीत।
हजुर। घाँसे गीत।
आइ मेरो लोग्ने मान्छे घाँसे गीत चाहिँ मजाले गाउँथे हेर्नुहोस्, कोदोबारी खन्दाखेरि।
हजुर। ए, तपाईँलाई कुनै याद छ र घाँसे गीत?
म किन नहुनुहुन्थ्यो, जहाँ आफूले जाने चाहिँ छैन, उनीहरूले भने चाहिँ सबै हामी बुझ्थ्यौँ कि हजुर।
के चाहिँ हुनसक्छ? एउटा दुइटा कुराहरू, एउटा लय सुन्न सकिन्छ त?
हजुर हजुर।
के भनेर गाउँथ्यो,
लय कस्तो कस्तो हजुर, ऊ बेलाको लय राम्रै थियो। अब आफूलाई आउँदैन त्यस्तो।
के भन्थ्यो, भन्न चाहिँ के भन्थ्यो त?
अब के भन्नु हजुर, आज कहाँ तिमी भोलि कहाँ, त्यस्तो त्यस्तो भनेर हजुरको गीतबाट कस्तो मिलाएर भन्ने भने हामीलाई त आउँदै आउँदैन।
ए
हेर्नु यस्तो आउने भए त भन्ने थिएँ म मजासित, आफूलाई नआउने पहिलेदेखि नै हजुरको यस्तो गर्दा आमै कोदोबारीमा हजुरको दोहोरी गीत घाँसे गीत गाउने कि हजुर, घाँसे गीत हेरे घाँसे गीत गाउने आइमाईले जुवारी खेलेको थियो कि हजुर।
ए हजुर हजुर। घाँसे गीत हजुर। जुवारी। हजुर हजुर हजुर
जुवारी खेल्ने तपाईँले भन्नुभयो, अब मैले भने फेरि, अनि मेरो गीतलाई त अब तपाईँले फर्काउने फेरि, आइमाई र लोग्ने मान्छे कि हजुर।
हजुर। त्यो चाहिँ दोहोरी, दोहोरी भन्ने
दोहोरी उताबाट दुईजना आइमाई, यताबाट दुईजना लोग्ने मान्छे, त्यस्तरी घाँसे गीत गाउँथे।
दुईजना। अनि त्यो बेलामा कसरी जिते भनेर चाहिँ कसरी छुट्टिन्थ्यो त?
जित्नै गाह्रो हजुरको, दिनभरि भन्दा भन्दा पनि खोइ हार जितै हुन नहुने, त्यस्तो गीत आउने भने आमै गीत त्यो जे लय लाग्यो त्यही लय हुँदो रहेछ कि हजुरको।
परेको परेको। ए हजुर।
अब हामीलाई चाहिँ त्यस्तो आएन हेर्नुहोस्, हामी त सुन्ने मात्र हो, सुनुन्जेल यो भनेर सम्झ्यो, सुनिसकेपछि बिर्सिहाल्ने।
ए अँ। अनि एउटा अब तपाईँ किसानकै छोरा हुनुहुन्थ्यो त्यो बेलामा, अनि किसानको छोरा हुँदाखेरि त्यो बेलामा पहिला तपाईँको बाल्य अवस्थामा चाहिँ जुन खेतीपातीको कुराहरू आउँछन् त्यसमा चाहिँ कस्तो थियो त्यो बेलामा?
हजुर। हजुर आउँछन् त्यो बेलामा।
जस्तो कि विषादीहरू, अहिले विषादीहरू युज गर्थ्यो, त्यो बेलामा विषादी युज गर्दैन थियो।
हाल्दैन थियौँ हजुर।
अनि त्यो बेलामा उब्जाउने चाहिँ कस्तो थियो उब्जनी?
थिएन हजुर, थिएन। उब्जनी त अलिक घटी नै थियो हजुर।
ए अहिलेको भन्दा?
अब त्यो बेलामा देशी मल थिएन हजुरको, यो विषादी पनि छँदै थिएन, खालि वस्तुको मल, गाईको मल, भैँसीको र गाईको मल हजुरको त्यति हाल्ने हो हजुर।
हजुर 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 हजुर
अनि त्यसो भएर त अघिको मान्छे तगडा भएको नि हजुरको। अहिले हेर्नुहोस् विषादी हाल्छन्, देशी मल हाल्छन्, औषधि विषादी औषधि हाल्छन्, त्यही खाइन्छ हामीले।
हजुर हजुर
अब अघि हामी चाहिँ तोरी छरिन्थ्यो हजुरको, कोला गएर तेल पेलेर ल्याइन्थ्यो, भैँसी पालिन्थ्यो, ताजा घिउ खाइन्थ्यो।
अँ हजुर।
अब अहिले हेर्नुहोस् घिउ नै खाए पनि त्यति अघि जस्तो स्वाद छैन हजुरको।
छैन छैन। अहिले जे कुरामा नि मिसावट चाहिन्छ,
सबै मिसावट छ हजुर, छैन नि, अर्ग्यानिक छैन।
अर्ग्यानिक छैन,
अहिले खेती लाउँछन् हजुरको, पहिला विषादी नहालिकन कामै छैन, ल्याएर हुँदै हुँदैन।
कामै छैन।
तर अहिलेसम्म हामीले चाहिँ हालेको छैन है फेरि।
हजुर। ए तपाईँहरूले चाहिँ हाल्नु पुरै अर्ग्यानिक नै हुन्छ।
अर्ग्यानिक हो। त्यसो भएर त मैले यहाँ ल्याएको सामान चाहिँ नि ए बाले ल्याएको भन्नु त देख्नु होला नि भोलि पर्सि करेला घेरौँला कसरी बेच्छु
73 वर्ष अहिले उमेर लाग्नुभयो होइन, यो उमेरमा चाहिँ तपाईँले यति कडा र यति परिश्रम गर्नुहुन्छ, घरमा खेती किसानी गर्नुहुन्छ, अनि यहाँ ल्याउनुहुन्छ सीतापाइलामा, त्यसपछि बेच्नुहुन्छ।
लाग्यो हजुर, गर्नुहुन्छ हजुर, बेच्नुहुन्छ।
यो सङ्घर्ष र यो जाँगर चाहिँ कताबाट आयो त?
ए हजुर कताबाट भन्नु होला भने अब कताबाट कताबाट अब यो के गर्ने भन्दाखेरि यो खेती गरियो हजुरको, धेरै खेती गरिएको छ। अब सबै ज्याला लाएर हजुरको यहाँ ल्याएर बेच्यो, उहाँ लगेर ज्याला बाँड्यो।
हजुर।
हेर्नुहोस् अब 1 लाखभन्दा माथि त मेरो खेत रोपनै मात्रै लागेको छ हजुरको, 1 लाखभन्दा माथि ल्याएर हेर्नुहोस्।
1 लाखभन्दा माथि।
अनि मैले चाहिँ बुहारीलाई भने दुलै नरोपौँ हेर, यत्रो खेत दुःख नगरौँ भने बुवा सकुन्जेल गर्नुपर्छ। हेर्नु अब वस्तु पालेको छ 5-6 वटा, अब खेत रोपे पराल खान पाउँछ, परालले हामीलाई अलिअलि हुन्छ, अनि धान आदि खाइन्छ, आदि नभए सप्लाई गरौँला बेचौँला, अनि त्यसबाट उठिहाल्छ नि बुवा, त्यसो नभन्नु न भन्छन्।
हजुर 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 हजुर
अब 2-3 जना छौँ हजुरको, 3 जना छौँ।
हजुर।
अब गर्नु हो भने हाम्रो हेर्नु 10 जनाले गर्ने काम गर्नुपर्छ हामीले। हेर्नु 10 जनाले गर्ने काम गर्नुपर्छ, 10 परिवारले गर्ने, हामी 3 परिवारले गरेका छौँ
10 जनाले गर्नु। अँ। अहिले तपाईँको खेतमा बारीमा के के लाउनु भएको छ त?
हजुर। खेतमा गहुँ अहिले अब हजुरको चाहिँ नि अब खुर्सानी रोपेको छ, बेर्ना राखेको छ भनौँ न, काँक्रोको बेर्ना राखेको छ, करेलोको बेर्ना, घिरौँलाका बेर्ना, लौकाको बेर्ना सब राखेको छ।
हजुर हजुर
अब सार्ने बेला हुन लाग्यो हजुरको।
हजुर
अब त्यो सारेर सबै जाल बनेर हजुरको अनिखेरि त्यहाँबाट चाहिँ नि जालमाथि फलाउनु पर्छ हजुरको।
हजुर हजुर हजुर।
फलाउनु पर्छ। अनि अलि यहाँ खेतमा गहुँ छरेको छु हजुर, अब 15 पाथी गहुँहरू छरेको छ, अब त्यो चुट्न पऱ्यो, ल्याउनु पऱ्यो गाडीमा हालेर।
हजुर हजुर। हजुर। भनेपछि बाको जग्गा जमिन टन्नै छ।
टन्नै आफ्नो पनि छ हजुर, अर्का पनि गरेको छु, आफ्नो गरिकन अरू अरूको पनि गरेको छु हजुर, अरूको पनि गरेको छु, अरूको पनि गरेको छु।
ए आफ्नो त छँदैछ, त्योभन्दा अरूको पनि गर्नुभएको छ। ए अहिले त्यहाँ गाउँघरतिर चाहिँ कस्तो छ? त्यहाँको मान्छेहरू जागिरतिर केन्द्रित छ कि विदेशतिर छ कि के कस्तो?
ए छैन छैन छैन, सबै विदेश गएका छन् हजुर, धेरै जसो सबै विदेश छन्।
सबै विदेश छन्।
अनि कोही कोहीले गाडी किनेका छन्, अब गाडी चलाउँछन्।
हजुर हजुर
हेर्नु मेरो पनि थियो गाडी, मेरो चाहिँ नातिले बेच्यो, अब टिपै नलाएर बेच्यो, अहिले चाहिँ टिप लगाएको छ फेरि गाडीको।
हजुर हजुर
अनि नाति बाहिर गयो हजुर, कान्छो जाने नाति।
हजुर हजुर।
हेर्नु अब यस्तै छ बाबु, हाम्रो धेरै दुःख बाबु, दुःख गरिएछ हामीले। ल भनौँ न, म मेरो गाउँभरिमा मैले जति दुःख कसैले गरेको छैन।
छैन है।
ल बाबु गएर हेर्नु होला, म एकपल्ट बाबुलाई लान्छु पनि, म कहाँ हेरौँ गएर, हो रहेछ बाले हो कति दुःख गर्न बारेछ।
हजुर हजुर हजुर।
हामी चाहिँ यहाँ आएर बसेर देख्छौँ बालाई, बाको मिहिनेत त धेरै रहेछ भनेर देख्नु होला।
हजुर छ। अनि सुनाउनुहोस् न त, युवा अवस्थामा तपाईँको कस्तो थियो?
आँगर त कस्तो कस्तो हजुर, कति गरियो कति गरियो मैले भनिनँ हजुरलाई।
हजुर
दुःख अब एकछिन नभए अरू पसल पसल डुल्ने हेर्नुहोस्।
हजुर हजुर
मेरो भाइ थियो एउटा, मेरो साथी हजुरको, ऊ तास खेल्न जान्थ्यो, तास खेल्न हामी जान्थ्यौँ क्या, म चाहिँ खेल्दैन थिएँ।
हजुर हजुर। अँ हजुर
मलाई ऊ र मेरो एकदम प्रेम साथी हजुरको, कुरो भन्नु भएन कि मेरो भाइ हो, मेरो आफ्नै कान्छा बा छोरो हो।
हजुर हजुर हजुर
ऊ अचम्म मजा मिल्ने मान्छे। अनि दाइ हिँड्नु न मसित साथी भनेर तास खेल्न गयो, तास खेल्न गएपछि मलाई साथी राख्ने, अनि के खाना पऱ्यो भने ऊ चाहिँ नि दही चिउरादेखि नखाने हेर्नु।
हजुर
मलाई चाहिँ दाइ तपाईँ चाहिँ भात खानु न भन्थ्यो, होइन बाबु तिमी जे खान्छौ उही खाने।
हजुर
त्यस्तो गरेर मसित मलाई लिएर हिँड्थेँ। अनि त्यहाँबाट हामीले अघि जोवानमा बेलामा हजुरको व्यापार गर्न आइयो, काठमाडौँमा आइयो हजुरको।
हजुर हजुर।
काठमाडौँबाट यहाँ 8 माइलबाट
त्यो बेलामा यातायातको कस्तो थियो, सुविधा थियो?
यातायात हाम्रो त्यता गएको थिएन हजुरको, हिँडेर आउनु पर्ने हो।
हिँडेर आउनु? हिँडेर आउँदाखेरि कति घन्टा जति टाइम लाग्थ्यो त्यहाँबाट?
यहाँबाट उहाँबाट हिँडेर आउँदा हजुर हामी 3-4 घन्टामा यहाँ नरदेवी आइपुग्थ्यौँ हजुर।
नरदेवी।
भारी बोकेर राति टुकी बत्ती बालेर म्यावा डाँठमा सिसीमा म्यावा डाँठा हालेर त्यहाँ एउटा झुम्रो हालेर अनि राँके बत्ती बालेर चाहिँ तपाईँको हामी आउँथ्यौँ।
ए
चार घन्टामा हामी नरदेवी आइपुग्थ्यौँ हजुर, 4 घन्टामा।
4 घन्टा। हजुर।
अनि त्यहाँबाट फेरि भारीसारी बेचेर हामी भात खान घर पुगिन्थ्यो हजुर, घर पुगिन्थ्यो।
घर पुग्नुहुन्थ्यो। हो।
अनि त्यो भाइले दाइ अब काठमाडौँ जाउँ, बिचरा दाइ कस्तो गर्थ्यो मलाई भन्नु होला भने, अनि कोठा आएर चाहिँ नि हामी अब कोदो व्यापार गऱ्यो कि हजुर, कोदो व्यापार गरियो।
हजुर हजुर हजुर
अनि कोदो व्यापार गऱ्यो, त्यहीँ पिन्यो, अनि त्यहीँ पिनेर चाहिँ नि अनि त्यहाँबाट चाहिँ नि कोला ढेँडो पकाउने भाइ ल कोठा भनेर भन्यो, अनि मासु ल होइन हजुर, अनि कोला ढेँडो पका मजाले एउटाले समात्यो, अर्काले मस्कायो, अनि त्यसलाई टन्न खाएर अनि 8 माइल जान्थ्यौँ हामी हेर्नु, गाडी चढेर 8 माइल जान्थ्यौँ।
हजुर हजुर। अँ अँ। ए अनि त्यो युवा अवस्थामा तपाईँलाई अब जाडरक्सी चाहिँ खान मन लाग्यो?
ए जाँड रक्सी हजुर अहिलेसम्म मेरो मुखमा परेको पनि छैन।
अँ,
अब साथीहरूले हजुरको खाउँ भनेर उल्का गरेको थियो, उल्का गरेको थियो।
उल्का गऱ्यो तपाईँलाई।
भोला बाबु साहेब भन्ने छ मेरो गाउँमा अहिले, यहीँ बिजेश्वरीमा आएर बसिरहेको, यहीँ रोड पारिपट्टि आएर घर बनाएर बसेको छ, मभन्दा कान्छो हो, उनीहरू ठकुरी हो हजुरको।
अँ अँ। हजुर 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 हजुर।
ए दाइ, मलाई दाइ भन्छन्, ए दाइ यो खानु न, अह अर्थ कुरा गर, यो चिज चाहिँ
तपाईँको जातले नखायो कि तपाईँको परिवारकै मनले?
मलाई मनै नलायो हजुर, मनै नलायो, मनै नलायो।
मनै नलायो, मनै नलायो कि अरूको देखेर पनि हुन्छ नि, अरूको देखेर कोही खाएर जा अनि त्यसपछि होइ हल्ला गर्ने त्यस्तो गर्ने गर्छ नि, झै झगडा गर्ने त्यस्तो हुन्छ नि त।
अहिले अरू हाम्रै दाजुभाइ कति खान्छ हजुरको, आमा हो हल्ला गरेर गर्ने हुन्छ हुन्छ गर्छन्। हामीलाई चाहिँ अहिलेसम्म मैले उही सानै बच्चा बेलादेखि मेरो मुखमा परेको छैन बाबु।
त्यही देखेर चाहिँ नखानु भएको कि?
औषधि खाएर औषधिमा हाले भए चाहिँ दैव जानुन् बाबु, तर जाना जान चाहिँ मुखमा परेको छैन अहिलेसम्म।
हजुर हजुर। परेको छैन है।
अनि हजुरको चाहिँ नि 8 माइलमा गएर गाडी चढ्यो गयो, अनिखेरि त्यहाँबाट गोठिया पसल भन्थ्यो 8 माइलमा, त्यहाँ गएर ओर्ल्यो।
हजुर
अनिखेरि ए दाइ भर्खर मासु ढेँडो खाएर गएको छ कोठाबाट हजुरको है।
हजुर हजुर।
अनिखेरि त्यहाँबाट होइन त एकै पाउ खुवा खाउँ, हेत्तेरी भाइ अहिले भर्खर खाना खाएर आयो, होइन नखाउँ भाइ भन्ने म, होइन दाइ खाउँ खाउँ भनेर हामी त्यहाँ खुवा खाएर तपाईँको सिउडी नै जान्थ्यौँ हजुर हामी नकोट।
हजुर। हो।
त्यहाँ गएर बेलुका बसेर हेर्नुहोस्। अनिखेरि त्यहाँबाट चाहिँ नि त्यहाँ कोदो किने, कति कोदो 5 मोर पाथी, एक पाथी, एक पाथी त्यस्तरी कोदो ल्याएर यहाँ ल्याएर चाहिँ तपाईँको चाहिँ नि फलेर बेचेर छत्रीपातीमा लगेर बेच्थ्यौँ।
5 मोरको 5 एक पाथी। त्यो चाहिँ कति साल अगाडिको कुरा होला, तपाईँलाई याद छ?
यो कति साल भन्नु होला भने त्यस्तै 35-40 सालमा हो कि क्या हजुरको, त्यति होला।
हजुर हजुर, 35 40 40।
अनि त्यहाँबाट हाम्रो दिदीले त्यहाँ
त्यो बेलामा मोहर पैसाहरू चल्थ्यो, 4 आनी 8 आनी 1 रुपियाँ।
खालि मोहर पैसा तपाईँको मेरो हाम्रो पाला त 1 पैसे 2 पैसे यता तामाको हुन्थ्यो हजुरको।
हजुर हजुर।
टोटा भन्ने 4 पैसा हुन्थ्यो पल परेको।
पुवाल परेको। हजुर।
सुकी हुन्थ्यो, 5 आनी हुन्थ्यो हेर्नुहोस्।
5 आनी हुन्थ्यो। हजुर।
अनिखेरि त्यहाँबाट चाहिँ नि मोहर डबल,
त्यो बेलामा ठुलो टक्की नोट भनेको चाहिँ कति हुन्थ्यो पैसा चाहिँ?
मैले त 10को रातो लोट हुन्थ्यो हजुरले देख्नु भएको छ?
छैन छैन, मैले चाहिँ देखेको छैन।
त्यो बाले राख्नु भएको थियो मेरो बा चाहिँ नि बिरामी भएपछि हजुर त्यो पैसा चोर्दै नि हजुरको।
ए
त्यो राजाको चाहिँ नि ऊ भएको चाहिँ नि 5को कालो, 10को रातो, त्यस्तो लोट हेर्नु चाङ पारेर राख्नु भएको थियो हाम्रो बाले ट्याङ्कामा हेर्नुहोस् है।
अँ हजुर हजुर। अँ
यो भैँचालो आएपछि बाको पनि चेत उड्यो हेर्नु, त्यो घर ढल्यो होइन।
हजुर हजुर हजुर
घर ढलेपछि बाको होसै उडेर हेर्नु कसले चोर्यो कसले चोर्यो हेर्नु पैसो।
हजुर।
अब पुरानो पैसा पनि थियो।
अनि त्यो बेलामा लगभग 35-36 साल भनेको चाहिँ तपाईँको पञ्चायती व्यवस्था थियो होइन?
पञ्चायती व्यवस्था थियो हो।
अब त्यो बेला र पञ्चायती व्यवस्था र अहिले लोकतान्त्रिक व्यवस्था अहिलेकोमा चाहिँ कतिको फरक पाउन सक्नुहुन्छ तपाईँ?
फरक त हेर्नुहोस् ऊ बेलाकै राम्रो जस्तो लागेको छ।
उही बेलाको राम्रो लाग्थ्यो पञ्चायत व्यवस्था, राजाले शासन गरेकै राम्रो।
उही बेलाको राम्रो पञ्चायती व्यवस्था राम्रो थियो। राजाले गरेकै राम्रो थियो। अब यो कति अब राजा एउटाले हुन्थ्यो र मन्त्री एउटा भयो भने देश चल्थ्यो होइन त हजुर ऊ बेलामा।
अब हजुर हजुर
अब अहिले कति छन् त भन्नुहोस् त, आमा कति तिनीहरूलाई अब जाहिर कति दिएर पुग्ने ल भन्नु त।
हजुर
अनिखेरि यो महँगी भएको कारण पनि यही पनि होला हजुरको।
हजुर हजुर। तर अहिले त यस्तो पनि भन्ने गरेछ नि त, पहिला पहिला बोल्न पाउने हक अधिकार थिएन भन्ने हुन्थ्यो नि त।
थिएन। हुन्थ्यो,
मान्छेले एउटा समाजले निर्णय गरेर न्याय दिन्थ्यो पहिला, तर अहिले त देशले निर्णय, एउटा कानुनको विभिन्न तह छ, सरकारी छ होइन, अनि त्यसै गरी अब न्यायको छुट्टै छ होइन, अनि विभिन्न एकाइहरू छुट्टा छुट्टै छ।
दिन्थ्यो दिन्थ्यो। दिए छ छ हजुर हजुर हजुर।
अहिले त देशले नै दिन्छ नि त न्याय, त्यो बेलामा समाजले दिन्थ्यो र समाजले दिँदाखेरि प्रभावकारी नभएको पनि त हुनसक्छ नि।
दिन्छ दिन त दिन्थ्यो।
पञ्चायती व्यवस्थामा जो आफ्नो मान्छे छ अनि त्यो मान्छेलाई चाहिँ न्याय दिने, अरू मान्छेलाई अन्याय गर्ने पनि हुन्थ्यो होइन त्यो बेलामा।
छ दिने अन्याय दिनु हुन्थ्यो हुन्थ्यो, त्यो त हुन्थ्यो हजुर, त्यो त हुन्थ्यो।
अहिले त जसले पनि आफ्नो स्वेच्छाले बोल्न पाउँछ नि।
पाउँछ,
तपाईँले पनि स्वेच्छाले तपाईँले प्रधानमन्त्रीलाई नि जवाब चाहिँ प्रश्न राख्न त ठाउँ पाउनुहुन्थ्यो नि।
पाइन्छ नि, पाउँथ्यो नि।
त्यो बेलामा तपाईँले राजालाई प्रश्न गर्दाखेरि त तपाईँलाई गाली गर्दाखेरि त राजालाई तपाईँलाई त सजाय पनि दिन्थ्यो।
गाली गर्दाखेरि दिन्थ्यो दिन्थ्यो,
तर अहिले हामीले चाहिँ नेपालकै प्रधानमन्त्रीलाई गाली गरोस् न, हामीलाई सजाय छैन नि त।
गाली गरेर छैन नि त, छैन,
अहिले मान्छेको स्वतन्त्रता छ, जसले बोल्दा पनि पाइयो।
छ हजुर, पाइयो।
त्यही भएर अहिलेको व्यवस्था राम्रो छ नि, होइन र?
अहिलेको भन्दा त्यो राणा शासनको भन्दा त अहिले धेरै राम्रो बाबु हेर्नु।
तर राणा शासनमा चाहिँ तपाईँले त्यो बेलामा थाहा पाउनु भएन।
त्यो बेला चाहिँ हामी थाहा पाइएन बाबु, थाहा पाइएन।
राणा शासन भनेको चाहिँ तपाईँको 1903देखि सुरु भएर 2007 सालमा चाहिँ अन्त्य भएको होइन?
सुरु भएको भएको। अब त्यो एउटा हाम्रो यहाँ मगर थियो अरे हजुरको।
हजुर
अब त्यो मगरलाई हजुरको त्यो बन्दुकको कुन्जै कुन्जाले हाने अरे भन्थे राणा शासनमा हजुरको।
हजुर हजुर।
हेरे त्यस्तो आमै कम कुट्या अरे त्यो राणा,
पञ्चायती व्यवस्था भन्दा राणा शासन त धेरै धेरै चर्को।
धेरै धेरै चर्को अरे हजुरको। धेरै चर्को
अनि तपाईँलाई तपाईँको युवा अवस्थामा अब त्यो बेलामा कुनै राजनीतिक पार्टीमा लागौँ भन्ने चाहिँ लागेन?
हजुर। हामीलाई के लाग्नु हजुरको, हामी दुःख गर्ने मान्छेलाई राजनीति पार्टीमा हामी लाग्दैन लागेनौँ हजुरको।
हजुर।
हेर्नुहोस् अब राम्रो पढ्दा नि पढिएन, नपढिकन राजनीति पार्टीमा लाग्नु पनि हुँदो रहेछ।
कसो पढ्नुपर्छ भन्ने ज्ञान थिएन कि पढ्न नआएर कि के?
पढ्न लागेको आउँदैन आउने, पढ्ने नआउने,
त्यो बेलामा पैसा खर्च बढी हुन्थ्यो पढ्नलाई?
खर्च त बढी हुने थिएन नि हजुरको।
हुन्थ्यो?
हुने थिएन। अब अहिले जस्तो पैसा दिनु पर्ने थिएन त्यो स्कुलमा हेर्नुहोस् है।
हुँदैन। हजुर हजुर।
अब पढाइदिन्थे पनि खोइ अब गएँ नि त आउँदै नआउने भने पढ्नै नआउने।
तपाईँ पढ्न जानु भएन? अनि तपाईँलाई के याद छ त्यो बेलामा पढ्न जाँदाखेरि खरी
खरी हो त नि त्यो त्यो च्याउबोट त्यस्तोमा लेख्थ्यो, लिएर जानु पर्थ्यो हजुर।
अनि चेकबोर्ड लिएर जानु पर्यो?
त्यो एउटा चाहिँ नि सानो हुन्थ्यो, त्यो खरीले लेख्ने हजुर।
हजुर। खरीले लेख्ने,
के भन्छ त्यसलाई, त्यो
त्यसलाई कपडा जस्तो चाहिँ हुन्छ होइन?
कपडा जस्तो होइन हजुर, होइन ढुङ्गै हो।
ढुङ्गै हो।
हो वरिपरि चाहिँ काठ हाल्ने होइन, अनि त्यसमा लेख्यो हजुरको।
ए हजुर।
लेखेपछि फेरि यसरी मेटेपछि मेटिने, फेरि लेख्न भयो यस्तो थियो हजुरको।
ए फेरि लेख्न पर्ने। तपाईँले अक्षरहरू चिन्न त सक्नु।
मैले केही पनि आउँदै आएन र अनिखेरि पढ्ने जाने छोड्यो, अनि खेतीपट्टि लाग्यो हजुरको।
हजुर।
त्यही खेतीपट्टि लागेपछि खेती जे पनि त्यही रहेछ के बाबु, खेतीको धुनमा लागेपछि खालि खेती नै, खालि खेती नै गऱ्यो।
हजुर। खाली खेती नै।
हेर्नुहोस् कोदालो खन्यो, कोदाली खन्यो, हेर्नुहोस् बेसी गयो, धान रोप्यो, धान गोड्यो हजुर।
धान गोड्यो।
हेर्नुहोस् अब इलामै त्यही। अनि वस्तु ऊ बेला त भैँसी पालिन्थ्यो हजुरको, गाई गोरु सबै पालिन्थ्यो।
हजुर। हजुर।
अहिले भैँसी किन्न त अब 2 लाख घटीले भैँसी आउँदैन हेर्नुहोस्।
आउँदैन है।
अहिले गाई किन्नु पऱ्यो भने तपाईँको 1,20,000 जस्तो पर्छ गाईलाई पनि, गाईलाई पनि।
गाईलाई पनि है। हजुर, अहिले महँगो छ।
महँगो छ भनौँ न।
महँगो
भैँसीको अब दुईवटा, एउटा भैँसीको मूल्य दुईवटा गाई आउँछ हजुर, भने जस्तो आउँछ।
भने जस्तो।
अब 10-12 लिटर दुध भएको गाई भनेपछि भने जस्तो भएन, एक एक छाक दुहुँदा।
अनि तपाईँ त किसानको छोरा हुनुहुन्छ, तपाईँलाई किसान पनि हो होइन?
हजुर हो हजुर
अनि यो हामी जस्तो किसान गर्नेहरूलाई सरकारले चाहिँ के कति सुविधाहरू दिएको छ तपाईँलाई के थाहा छ?
हजुर। को दिएको हामीलाई त केही पनि दिएको छैन हजुर। अब गाई फार्म खोल्ने भएर गाई फार्म खोलेको छ हजुरको, उहाँ पैसा तिरिरहेको छ हेर्नुहोस्, तिरिरहेको छ, महिनाको वर्षको 12,000 तिर्नुपर्छ।
के? हजुर। पैसा तिरेर। हजुर।
अनि हामीलाई मलाई सोध्छन् तपाईँलाई चाहिँ नि गाई फार्मबाट केही आएन बुवा, सुविधा केही आएन भनेर सोध्छन्। अहँ आएको छैन बाबु केही होइन, गाई फार्मबाट सुविधा आउनु पर्ने, अर्थ नदिए पनि तपाईँको गाई बनाउने बाँध्ने ठाउँ यो यिनीहरूलाई सुविधा आउनु पर्ने हो भने अहँ हामीलाई आएको छैन बाबु, हामी अब खोज्न पनि गएको छैनौँ, घरमा आएर कसले दिने र हजुर, त्यसलाई धाउनुपर्छ अरे।
हजुर। हजुर।
धायो भनेदेखि तपाईँको अलिअलि खर्च पनि दिने, अनि टँडेल हाल्न पनि दिने गर्छन्, अरू अरूले ल्याएछन् हजुर।
हजुर। हजुर।
हामी अब हिँड्न पनि पाउँदैनौँ। हेर्नुहोस् अब 6वटा गाई पालेको छ, 6वटा बाख्रा छ, अब खेती त्यत्रो ठुलो छ हजुरको, अब त्यो खेती गर्दा पनि ठिक हुन्छ, कहाँ हिँड्नु?
हजुर।
अब हाम्रो साधन पनि छैन, फेरि के मोटरसाइकल हुनुपर्ने छ, कहिले धारिङ बुन पर्ने।
हजुर। अनि तपाईँलाई साधन चलाउन चाहिँ मन लागेन?
मलाई मन पहिल्यैदेखि नै खोइ बाबु अब केही चलाउनु मन पनि लागेन, तर अरूको साधनमा चढ्न पनि डर लाग्छ फेरि। मेरो आफ्नो जेठो नातिकै चाहिँ भर पर्दो छ मेरो, हेर्नुहोस् बुढो मान्छे जस्तो गरेर चलाउँछ बिस्तारै।
हजुर हजुर। हजुर।
अब अहिले केटाहरूले भुडुरुरु कुदाउँछन्, अब यो नदीतिर लगेर हालिदिने हो कि भन्ने डर लाग्छ बाबु। यस्तो हुन्छ बाबु, आफूले चलाउनु जान्दैन।
हुन्छ।
अब मेरो छोराले पनि चलाउँछ, ऊ पनि घरमा बसी बसी सिकेर अब मेरो छोरोले पनि चलाउँछ।
हजुर। तपाईँको छोरा पनि कृषकै हुनुहुन्छ।
कृषकै हो, प्योर कृषक ऊ त झन्
अनि कृषक भइरहँदाखेरि जस्तो कि पेसाको त विभिन्न कुराहरू हुन्छन् होइन?
हुन्छ हजुर।
जस्तो कि कसले कृषि गरेको छौँ, हामीले व्यवसाय गरेको छौँ, कोहीले जागिर पनि गरे होला होइन?
छौँ, गरेको छौँ, गरे होला होला,
अब कोहीले चाहिँ सरकारका विभिन्न तहमा पुगेर पनि एउटा जागिर पनि खाइरहेको होलान् होइन?
खाइरहे होला हजुर
तर तपाईँलाई कृषक बन्दाखेरि तपाईँको आफ्नो कृषक हो भनेर चाहिँ कतिको गौरव लाग्छ तपाईँलाई?
हजुर। अब मलाई गौरवै लाग्छ हजुर। अब योभन्दा अगाडि त गौरव लाग्दैन थियो हजुरको।
हजुर।
अब ऊ बेलामा चाहिँ नि अब गाउँमा चाहिँ नि रोग मैले भनेँ नि हजुरलाई अस्ति नै भनेँ नि, अब 400-500 किलो सामान टिपेर पठायो, आजको भाउ हुँदैन।
हजुर। हजुर।
अब 15 दिनमा हिसाब दिन्छ हजुर, हिसाब दिन्छ, बारीबाट टिपेर लिएर आऊ, किरेटमा हुन्छ कि झोलामा हुन्छ कि हाल हजुरको।
हजुर।
अनिखेर 15 दिनमा पैसा दिँदाखेरि अनि कतिले हिसाब गर त बाबु, अब आफू त जाने पनि छैन, अनि छोरालाई कतिको दरले हिसाब गरेर दियो बाबु भने 8 रुपियाँले, 8 रुपियाँले दियो भन्यो।
हजुर।
अनि मैले नातिहरूलाई काठमाडौँमा छन्, ए बाबु तिमीहरूले तरकारी कतिमा किनेर खाएको छौ? हामीले त 100 रुपियाँ घटी किनेर खाएकै छैन बुवा। बाबु हामीलाई त 8 रुपियाँले दियो पैसा। त्यसो भए पर्दैन रोप्न, नरोप्नु, आफूले ल्याउनुहोस्। मैले बाबु 3 वर्ष भयो, अहिले 3 वर्ष भयो मैले यो गाउँमा दिन छोडिदिएँ बाबु, न त गाउँकोबाट ल्याउँथेँ।
हजुर। हजुर। हजुर।
अब हामीलाई 8 रुपियाँ दिने, यहाँ अब कतिले बेच्ने, हामी दुःख गर्नेलाई चाहिँ यति पनि छैन, ल्याउनेलाई डबल त्यो भयो।
हजुर। सँग ल्याउँदाखेरि तपाईँले कतिमा दिनुहुन्थ्यो, यहाँ कतिमा बेच्दो रहेछन्?
यहाँ कति अब त नातिहरूलाई सोध्छु म, तिमीहरूले कतिमा खान्छौ तरकारी भने 100 रुपियाँ घटी किलो खाएको छैन, 8 रुपियाँ दिने भने हामीलाई जम्मा 8 रुपियाँ दिने।
अनि तपाईँले उता कति दिनमा दिनुभयो? तपाईँले 8 रुपियाँमा दिएको, यहाँ 100 रुपियाँमा बेच्ने।
यहाँ किन्नेले खानेले 100 रुपियाँ, नकिनेर खानेलाई सस्तो पऱ्यो बाबु। अब नजाने हामी किसानलाई पैसा आयो, ल्याएर बिचको मान्छेले पैसा खाइदियो, खायो
बिचको मान्छेले पैसा खायो भनेपछि त किसान त धेरै मारमा छ।
धेरै मारमा हजुरको। अनि त्यहाँबाट मैले 3 वर्ष भयो बाबु, मैले त्यहाँ गाउँमा बाहिर दिएको छैन।
हजुर हजुर।
अहिले आफैले ल्याउने, यहाँ बेच्ने, सकेको बेच्ने, नसकेको चाहिँ नि भोलि आज ल्याउने आज बेच्ने, नसके भोलिपल्ट बेच्ने, अनि बेचिसक्ने घर जाने फेरि लिएर आउने।
हजुर।
अब यहाँ ल्याएपछि राम्रो ल भनौँ न अरूले भन्दा 2-4 रुपियाँ घटिदिए जस्तो नि हुने, अब ताजा माल पनि हुने हेर्नुहोस् है, राम्रो फ्रेस हुने, भक्का भयो बिक्छ।
हजुर। ताजा माल पनि। हजुर हजुर। भनेपछि अहिले फाइदैमै चलिरहेछ, पहिला घाटै थियो।
अहिले फाइदा छ बाबु। पहिला घाटा नि बाबु, कहाँ आउनु त्यति, अब 300-400 किलो टिप्न के कम गाह्रो हुन्छ बाबु। बारीबाट टिपेर रोटा ल्याऊ, त्यहाँबाट झोलामा हालिदेऊ, गाडीमा हालिदेऊ, ल हेर्नुहोस् त हामीलाई पैसा त्यतिले आउने।
हजुर। हजुर।
हेर्नुहोस्
भनेपछि गाह्रो, धेरै गाह्रो।
गाह्रो, एकदमै गाह्रो भएर अनि त्यहाँदेखि मैले पनि अब आफूले सक्दो मात्रै लाउने बाबु, थोरै लाउने, हेरी राम्रो मिहिनेत गर्ने, त्यसलाई राम्रो फलाउने, अनि लगाएर आफू बेच्ने, अनि आफूलाई धेरै दुःख पनि भएन।
हजुर। हजुर। हजुर।
अब त्यो धेरै ला जति भन्दा बढी पनि पैसा आयो हेर्नु।
आयो। हजुर। भनेपछि अहिले तपाईँ एकदम खुसी हुनुहुन्छ।
एकदम खुसी छु हजुर अहिले,
तपाईँलाई किसान हुनुमा गर्व छ अहिले, धेरै खुसी हुनुहुन्छ।
गर्व छ मलाई हजुर। अब धेरै खुसी छौँ हजुर हामी, अब काठमाडौँको नजिकै छौँ, अब धेरै चाहिँ नि टाढा जहाँ पनि होइन, 1 घन्टामा पुगिन्छ बसमा।
हजुर। होइन। हजुर हजुर।
हेर्नुहोस् एकदम राम्रो छ हजुर, हामी खुसी छौँ अहिले, एकदम खुसी छौँ।
एकदम खुसी हुनुहुन्छ। अनि तपाईँ जत्रो एजमा भएको मान्छेहरूलाई अरूलाई चाहिँ तपाईँले के भन्न चाहनु?
अब मेरो गाउँमा हजुरको, मेरो घरमा मैले धाग्ला होइन, मेरो घरमा जति धान अरू गाउँमा कसैकामा पनि छैन।
हजुर। हजुर हजुर।
यो दुःख गर्दा गर्दा मर्छ हेरी यो अहिले। अब दुःख गर्छ गर्छ एकपल्ट बिरामी हुन्छ, 1 लाख 1.5 लाख रुपियाँ ग्वाममा जान्छ, अनि थाहा पाउँछ भन्छन्। ए हजुर त्यो बसिरह्यो भने झन् रोग लाग्छ, हाम्रो ज्यानलाई त चलिरह्यो भने रोग लाग्दैन, होइन त हजुर भन्नु त।
ए हजुर। हजुर। हो नि, हो नि, एकदम सही।
आफ्नो ज्यान रगत सञ्चालन हुनुपर्छ हाम्रो।
अझै पनि तपाईँको जोस जागर छ, अझै पनि गर्नुहुन्छ।
छ अझ पनि गर्छु हजुर सकुन्जेल। मैले नातिहरूलाई पनि भनेको छु, म बाबु दुःख पाएर आएको होइन, म त यहाँ जिउ पनि तलाल्छ हेर, अब नसकी नसकी आएको छुट्टै कुरा हो।
हजुर। हजुर।
म अझसम्म सक्छु, क्रेट बोकेर लान बेच्न यताउति सक्छु बाबु, गाली नगर हेर, मेरो रहरले आएको, म करले आएको होइन भन्छु म नातिलाई नि।
तपाईँको जन्म चाहिँ कति सालतिर भएको?
मेरो 8 सालमा हजुर, 2008 साल, 73 वर्ष लाग्यो।
2008 सालमा। भनेपछि अहिले 73 साल लाग्नुभयो।
अब यो अहिले देख्छु अलिअलि कम देखिन्छ हजुर।
अहिले सब ठिक छ, आँखा पनि मजाले देख्नुहुन्छ, बोली पनि स्पष्ट छ।
अस्ति चाहिँ नि जचाउन गएको, आँखा चाहिँ नि तपाईँको अपरेसन गर्नुपर्छ होला बा भनेर भने, होइन म गर्दिनँ बाबु अपरेसन, अब मैले देखिहाल्छु, अब म पढ्ने होइन, मलाई परट्ट अक्षर देख्न पर्ने होइन, म हिँड्न ओर्न जति भने आँखा देखिहाल्छु, म अहिले गर्दिनँ बाबु भने, होइन गर्नुपर्ने समस्या भयो गर्ने पो गरौँला बाबु, सबै ठिक छ बाबु।
हजुर। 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 भनेपछि अहिले सब ठिकठाक छ क्या, एकदम खुसी।
मलाई रोग व्याध अहिलेसम्म केही छैन बाबु।
सो अब अहिले चाहिँ हामी आफ्नो व्यक्तिगत परिचयका कुराहरू चाहिँ हामीले गरिसकेको छौँ। अब हामी दोस्रो पाटो आफ्नो जीवनका अनुभवहरू जो यहाँ लेखेको कुराहरू हुन्छ र बा यो यहाँभित्र चाहिँ यहाँ लेखेको चिटहरू छ, एउटा तान्नुहोस् न, तपाईँको अनुभव सुनिदिनु पर्यो। यो पढ्न आउँछ बा हजुरलाई?
आउँदैन हजुर मलाई
ल मैले यहाँनिर चाहिँ लेखेको कुरा चाहिँ तपाईँले जे मनमा लागेको छ त्यो चाहिँ भनिदिनु पर्छ है।
हजुर। हस् हस्,
यहाँ चाहिँ धन ठुलो कि आफन्त ठुलो हो भनेर भनेको छ, तपाईँलाई के लाग्छ, धन ठुलो लाग्छ कि आफन्त?
मलाई त धन ठुलो लाग्दैन हजुर, आफन्त ठुलो लाग्छ।
आफन्त चाहिँ किन ठुलो लाग्छ?
ए हजुर इज्जत हो नि त, धन भने धन देखेर चाहिँ नि मागेको तिनीहरू भन्छन्, तर धन देखेर मान्छे धनपट्टि लाग्छन्, म धनपट्टि लाग्दैन, म आफन्तपट्टि लाग्छु हजुर।
हजुर। तर अहिले त मान्छे पैसाको पछि भागिरहेको छ नि, दौडिरहेको छ नि त।
भागिरहेका छन् त्यो
पैसा भइसकेपछि सबै कुरा पाइन्छ भन्ने सोच छ नि त।
ए पाइन्छ भनेर हुँदैन हजुर, हुँदैन। हामी आज चोर छौँ, चोर्यौँ भने अब भोलि चाहिँ नि हामीलाई धनै धन भयो भने ए चोर, यो त चोर भनिहाल्छ हजुर।
हजुर। हजुर।
हामी त्यस्तामा छैनौँ, हामी त चाहिँ नि आफन्तपट्टि लाग्छौँ।
आफन्तपट्टि।
हामीलाई धन भनेको भगवान्ले दिनुहुन्छ।
तर ती आफन्तहरूले पनि त धनी हो के अरे भनेर धनलाई आफन्त भन्दा पनि धनलाई बढी प्राथमिकता दिएर अगाडि बढेको पनि त होला नि तपाईँका।
कोही कोही त होलान् हजुर, त्यस्तै चाहिँ नि नबुझ्ने खालका चाहिँ छन्, तर हाम्रै आफन्त पनि धनमा पनि हिँडेका छन् चाहिँ
फेरि पैसा बिना त अहिले केही पनि पाइँदैन।
केही पनि पाइँदैन। हो पैसा पनि त पाइँदैन बाबु, तर हामीलाई पैसो चाहिँदैन बाबु, हामीलाई पैसो भगवान्ले दिनुहुन्छ।
तर धन त चाहियो नि फेरि। पैसा चाहियो।
आफूले दुःख मिहिनेत गर्ने, पैसा कमाउने, यो पैसा लागतमा हिँड्ने होइन हामी।
हजुर। हजुर।
हेर्नुहोस् हामीलाई त आफन्त चाहिन्छ।
अहिले त जे कुरा नि पैसामा चल्छ त।
चल्छ चल्छ।
चल्छ।
सबै कुरा खाने बस्नेदेखि लिएर।
खाने बस्ने पैसा नभए त केही पनि चल्दैन हजुरको। तर यो
अनि तर कसरी फेरि आफन्त ठुलो चाहिँ कसरी भयो त?
होइन आफन्त मलाई त किन किन हेर्नुहोस् मान्छेहरू भन्छन् यो आफन्तहरू पनि मेरो पनि त्यस्तै छन् आफन्तमा।
हजुर
हेर्नु अब धन भएको भए हामीसित अलि धन नभए अलि अलि बोल्दा नि बोल्नै गाह्रो मान्छन्, तर हामी चाहिँ त्यस्तो छैनौँ हजुर।
हजुर
हेर्नुहोस् हामी त अब गएको इष्टमित्र भनौँ न, अब बाबु म कहाँ जानु हो भने मेरो परिवार कस्तो छन्, अब कोही गयो भने ल बस्ने आयो कि भरे खानिदिनु पर्ने हो कि हेरी भन्ने खालका हुन्छन्।
हजुर हजुर हजुर। पैसा नभए नि चल्छ जीवनमा
अब पैसा त भनौँ न आफू दुःख गरेपछि त पैसा त भइहाल्छ नि हजुर।
भनेपछि मेहनत ठुलो हो सबैभन्दा।
मिहिनेत ठुलो, अब अर्काको मिहिनेत हो, मिहिनेत भएपछि पैसा आएन।
पैसा भन्दा पनि ठुलो कुरा मेहनत हो। आयो
अब पैसा भनौँ न हजुरसित पैसा छ, अब पैसा पछि लाग्ने भने हजुरलाई चाहिँ नि अब निमा ठाउँमा पारेर मैले पैसा लिएँ भनेदेखि त त्यो सही हुँदैन, त्यो आफूले जसरी लिएको त्यसरी उडेर जान्छ हजुरको।
छैन,
आफ्नो पैसा भनेको कुरो आफ्नो मिहिनेत हो।
मिहिनेत हो।
हेर्नु मिहिनेत गरेपछि हाम्रो फल पाइन्छ।
मिहिनेत गरेपछि सबै कुरा हुन्छ सबै। ल अब फेरि अर्को पनि तान्नुपर्ने हुन्छ, एउटा तान्नुहोस्। यहाँ के लेखेको छ भन्दाखेरि हाल अहिलेको राजनीतिक पार्टी रोज्नु परेमा कुन चाहिँ पार्टी रोज्नुहुन्छ अरे?
अहिले
रोज्नु पर्यो भने कुन चाहिँ पार्टी रोज्नु?
रोज्नु पऱ्यो भने अब कुन पार्टी रोज्ने बाबु, जुन पार्टी रोजे पनि त्यस्तै हो।
हजुर
हेर्नुहोस् हामीले जिताएर ल्यायो, अब उनीहरूले चाहिँ नजितुन्जेलसम्म आउँछन् घरमा, ल यो यसमा भोट हालौँ, यो गरौँ भन्छन्।
हजुर
जितिसकेपछि अनि गयो भनेदेखि संसद कहाँ गयो भने कहाँबाट आउनु भयो, खोइ हामीले चिनेको छैन भन्छन्।
भन्छन्।
हजुरको मलाई त कुनै पार्टीमा पनि जाने इच्छा छैन अहिले चाहिँ नि। अब भनौँ न हामी अहिले काङ्ग्रेसलाई भोट दिएको, काङ्ग्रेसले जित्यो होइन।
कहाँ भनेपछि तपाईँ काङ्ग्रेसतिर?
अब गाउँकै मान्छे काङ्ग्रेसमा उठ्यो अध्यक्षबाट, हेर जिताइयो होइन।
हजुर हजुर जिताए।
अब जिताइयो पनि अहिले त्यसले पूर्वापरार त 2 साल जित्यो हजुरको।
हजुर हजुर हजुर
अब अहिले पहिला वर्ष त यसो गाउँमा विकास केही गरेको थियो, अहिले वर्ष त बन्द।
हजुर बन्द।
अहिले बाहिर जानेमा कोसिस गरिरहेको छ। ल हेर्नुहोस् अब यो यो छोडिदिएर बाहिर जाने वडा अध्यक्ष।
ए वडा अध्यक्ष। हजुर
अब अहिले त्यसले अब अर्को बाजी उठ्यो भने त्यसले पनि जित्दैन।
भनेपछि अरू नै पार्टीतिर सोच्नुहुन्छ तपाईँ?
अब अरूकै पार्टीतिर अब स्वतन्त्रपट्टि जानुपर्छ है जस्तो छ अब कुरो बुझ्नुभयो।
हजुर स्वतन्त्रतिर चाहिँ किन जाने?
अब किन जाने, स्वतन्त्रलाई हालेदेखि अब राजा आउँछ अरे भन्छन्, के होला त यो कुरो हजुर?
होइन होइन, स्वतन्त्र पार्टीले राजा खोजेको होइन, राप्रपाले होला।
होइन केमा ओ रापरबाले चाहिँ अब त्यसमा रापरबाट पनि उठेको थियो, हेरे रापरबाट पनि उठेको थियो गाउँमा, उसले हार्यो हेर्नु, काङ्ग्रेसले जित्यो है।
उसले हारे। हजुर
अब गाउँको अलि धनीमानी थियो।
अब पार्टी चेन्ज गर्ने सोचमा हुनुहुन्छ
अब चेन त अब गर्नै खोज्नै पऱ्यो नि बाबु। अब त्यो मान्छे उठेर जित्दैन अवश्य पनि।
भनेपछि अबको 84मा पार्टी चेन्ज हुन्छ तपाईँको?
हुन्छ हुन्छ हुन्छ, पक्का पक्कै हुन्छ, पक्कै हुन्छ।
पक्कै हो, पक्कै हो। अब कस्तो मान्छेलाई दिनुहुन्छ त तपाईँले भोट?
अब कस्तो मान्छेलाई दिने, कस्तो मान्छेलाई को उठ्ने हो बाबु गाउँबाट, अब त्यो ठेगान छैन होइन।
हजुर हजुर हजुर
अब ठेगान भएपछि अब गाउँबाट उठ्न उठ्न त एकजना अब कतिजना उठ्ने हुन् उठ्न चाहिँ अब हेरौँ बाबु।
हजुर हजुर
अब जुनै पार्टीलाई दिएर पनि हुनेवाला चाहिँ केही छैन बाबु।
छैन।
हामी दुःखको मान्छेलाई दुःख हो, दुःखै हो, होइन त भन्नुहोस् त।
हजुर हो।
अब सुख हुँदैन।
हजुर
हेर्नुहोस् अब यो मान्छेहरू यही हो भने के एक छाक खाना दिन्छन् हेर्नुहोस्।
हजुर
अब चुनावभन्दा अगाडि एक छाक मासु चिउरा खाएर चाहिँ मान्छेहरू अब जित्नेले चाहिँ हार्छ, हार्नेले जित्छ।
हजुर जित्छ।
ल हेर्नुहोस् यो पैसामा बिक्या हो, पैसामा पनि खानपिनमा पनि।
पैसामा बिकेकै हो त
हेर्नुहोस् हामी कसैको एउटा चुरोट पनि खाइदिँदैनौँ।
खानखिमा। हजुर हजुर
हेर्नुहोस् हामी गएर सर्लक्क भोट हालिदिने हो अनि हिँड्ने हो।
हजुर
अब भित्रभित्र कति कति खाँदो रहेछन् हेर्नु, हामीलाई त थाहा हुँदो रहेछ हेर्नुहोस् है।
थाहा छैन। हजुर हजुर।
अब खानेले खाँदो रहेछन्, हामीलाई चाहिँ कसैको अहिलेसम्म एउटा चुरोट पनि खाइदिएको छैन।
ल अब हामी तेस्रो क्वेसनमा जानेछौँ। फेरि तान्नुहोस्। धेरैवटा टोकन रहेको छ, त्यसमा 5वटा चाहिँ तान्नुपर्ने हुन्छ।
हजुर
हामीले 2वटा तानिसकेको छु, अब यो चाहिँ हाम्रो 3वटा भयो, अब 2वटा बाँकी छ।
हजुर तिनवटा भयो। हजुर
सफलतालाई चाहिँ कसरी बुझ्नुहुन्छ अरे? तपाईँले कुनै काम गर्दै जाँदाखेरि कुनै सफल भएको पनि होला, कुनै नभएको होला, तर सफलता हुँदाखेरिको तपाईँको बुझाइहरू चाहिँ कस्तो छ?
हजुर होला होला
तपाईँको कसरी बुझ्नुहुन्छ आफ्नो जीवनको एउटा सफलतालाई चाहिँ कसरी बुझ्नुहुन्छ?
हजुर। अब त्यो त कसरी बुझ्ने हजुर, खोइ अब आफ्नो सफलता त अब काम गरेको छ, यो काम राम्रो होस्, गरेर आफूले गरेको काम राम्रो होस् भन्यो, गर्यो।
हजुर।
कुनै काम त राम्रो पनि हुन्छ, कुनै कुरा नराम्रो पनि हुन्छ हजुरको।
हजुर। हजुर।
अब भनौँ न भैँसी किनेर ल्यायो भने अब ग्वाम्म पैसा तिरेर ल्याएछ हजुरको होइन, अब राम्रो होला, दुध देला धेरै हजुरको, अब बेचौँला, यो भैँसीको मूल्य उठाएर अलिअलि आफूलाई फाइदा पनि होला भनेर ल्यायो हेर्नुहोस्।
हजुर। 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 हजुर।
अब कुनै बेला त्यो भैँसीले 6 महिना पनि दुध दिँदैन, ल्याएन अनि सफलता बिग्रियो बिग्रेन, बिग्रिएको।
दिँदैन है, बिग्रियो।
अब राम्रो भएर गयो त 6 वर्ष दिन 1.5 वर्ष दिए पो अनि सफलता राम्रो हुन्छ।
हो, सफलता।
हेर्नुहोस्, अब त्यो 6 महिना पनि दिँदैन अनि बेच्नु पर्यो, असफलै भयो त्यो।
त्यो असफल नै भयो। सफलता पनि हुन्छ होला नि त कहिलेकाहीँ त,
कोही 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 बेला हुन्छ सफलता पनि, हुन्छ,
कोही कोही बेलामा हुन्छ। जीवनमा यो सफलता असफलता भन्ने कुरा चाहिँ आउँछ जान्छ होइन?
आउँछ जान्छ, होइन कोही हुन्छ पनि, कोही सब विफलता पनि हुन्छ, विफल पनि हुन्छ, त्यही नै छ।
तपाईँको विफल पनि हुन्छ। तपाईँको बुझाइमा त्यही नै छ। अब हामी एउटा फेरि तान्नेछौँ।
यतापट्टि गयो नि बाबु,
हजुर हजुर। ल, यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि सबैभन्दा बढी कसको माया लाग्छ कुनै एक व्यक्तिको भन्नु पर्यो भने तपाईँले कुन चाहिँ व्यक्तिलाई भन्नुहुन्छ?
माया एक व्यक्तिले मात्रै,
एक व्यक्तिलाई भन्नु पर्दाखेरि कसलाई भन्नुहुन्छ त? कसको बढी माया लाग्छ त?
एक व्यक्तिको मात्रै त होइन, दुई व्यक्तिको हुनुपर्छ माया त हो।
हो र? ल त।
आफ्नो आफ्नो बाउ आमा जस्तो माया अरूको हुँदैन नि बाबु। आफूलाई जन्म दिने हेर्नु यत्रो
हजुर। भनेपछि तपाईँको लागि धेरै बढी माया लाग्ने भनेको बा आमा।
धेरै बा आमाको। हजुर, बा आमा नभए त हामीले यो संसार देख्न पाइँदैन थियो। हामी त सके दया गर्ने, हेर्नुहोस्, नसके दया पनि छैन, बिजाय पनि छैन हामीबाट।
आउनु। हजुर हजुर। छैन।
हामी त्यस्तो सक्कली मान्छे हो हेर्नुहोस्। अब मान्छेहरू भन्छन् बाउ आमा कहिले मर्ला र आफ्नो उसमा बनाएर खाउँला।
भनेपछि तपाईँलाई भगवान्भन्दा ठुलो आफ्नो बाबाआमा लाग्छ कि भगवानै लाग्छ?
भगवान् भन्दा पनि ठुलो हजुर, ठुलो बाउआमा।
भगवान्भन्दा पनि ठुलो बाबाआमा
बाउआमा नभए हामीले यो संसार देख्न पाइन्थ्यो त हजुर? पाइँदैन थियो नि, पाइँदैन।
पाइँदैन, पाइँदैन।
अनि
भने सबैभन्दा ठुलो भनेको बाबाआमा लाग्यो।
बाउआमै हो।
बाबाआमालाई तपाईँ छुटाउनुहुन्न, एउटामा रोज्नु पर्दा पनि दुइटैलाई रोज्नुहुन्छ।
कहाँ छुट्याउनु हजुर? दुईटालाई भन्नुपर्छ।
ल ठिक छ। अब एउटा लास्ट बाँकी छ एउटा।
यो होइन त हजुर?
हजुर, यहाँ छनु त अर्को पनि बाँकी छ, तर हाम्रो सकियो, तान्ने चाहिँ सकियो।
हजुर हजुर हजुर
र यहाँनिर चाहिँ के लेखेको छ भन्दाखेरि जन्म मृत्युलाई कसरी बुझ्नुहुन्छ भनेर भनेको छ।
हजुर
आफ्नो गाउँ घर समाज छर छिमेक कोही जन्मिरहेको हुन्छन्, कोही बितिरहेको पनि हुन्छ, तर त्यो यो प्रक्रिया छ नि, यो प्रक्रियालाई चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ त?
हुन्छन्, हुन्छन्। हजुर। ए हजुर, जन्मिएको किन मर्नु हो?
हजुर
हेर्नुहोस्, अब हामी जन्मियो भनेर धनधान खुसी मनाऊ, हाम्रो छोरो जन्मियो भन्छौँ, खुसी हुन्छौँ।
हजुर हजुर
अब त्यो हुँदा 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 सबै पात, नयाँ पात चाहिँ नि झर्छ, पुरानो पात झर्छ, नयाँ पात आउँछ, होइन त हजुर?
हजुर हजुर।
होइन त? अब हामी चाहिँ नि बा आमा भनेर चाहिँ नि हजुरबा हजुरआमा भन्थ्यौँ। अहिले अब अवस्था हाम्रो पनि हजुरबाउ हजुरआमा आइसक्यो।
आइसक्यो।
हेर्नुहोस्, अब बा पनि बित्नुभयो, हजुरबा पनि बित्नुभयो, हामीले देखेको, आमा पनि बित्नुभयो, अब हाम्रो पनि बित्ने बेला आयो।
हजुर हजुर
अब हाम्रो नातिहरूले छोराहरूले अब हाम्रो बा पनि उमेर अब बुढाबुढी हुनुभयो भन्नुहुन्छ।
हजुर
यस्तै त हो नि हजुर,
हजुर। भनेपछि यो एउटा प्रक्रिया हो।
प्रक्रिया हो। हेर्नु
कोपिला लागिसकेपछि पात हुन्छन्, पात भएपछि त्यो पुरानो पात नयाँ पात आउँछ।
हुन्छन्, पात भएपछि पुरानो पात झर्छ, नयाँ पात आउँछ।
भनेपछि तपाईँलाई चाहिँ एउटा प्रक्रिया लाग्छ।
हजुर।
जीवन के अरे मरिसकेपछि फेरि आउँछ?
अब त्यो चाहिँ दैव जान्नु अब के थाहा, अब आउँछ अरे धर्म गर्नुपर्छ अरे, अब 1200 वर्षमा चाहिँ नि जीवन आउँछ अरे भन्छन्, अब कसैले देखेको छैन हजुर।
छैन।
अब धर्म गरेदेखि आउँछ, नत्र भने पाप गऱ्यो भने पाप गऱ्यो भने चाहिँ धेरै दुःख पर्छ भन्छ।
हजुर हजुर हजुर।
गौरी पुराण सुन्या हो हेर्नुहोस् है। अब दुःख गऱ्यो भने दुःखको दुःखैमा उहाँ पनि धेरै दुःख हुन्छ। अब सुख गरेदेखि सुखमा चाहिँ नि 12 वर्ष के अरे 1200 वर्षमा मान्छेको जुनी पाउँछ भन्छ।
भन्छन्।
अब त्यो कसैले देखेको छैन हजुर, त्यो चाहिँ थाहा छैन।
देखेको छैन।
हेर्नु
अन्तमा तपाईँको जीवनमा त्यस्तो तपाईँलाई कुनै घटनाहरू जो याद छ, जो कि भन्न मन लागेको घटना याद छ कुनै?
हजुर।
कहीँ जाँदाखेरि आश्चर्यजनक रमाइलो त्यस्तो घटना कुनै याद छ? गोठला घाँस दाउरा जाँदाखेरि?
गाई गोठाला जाँदा त घटना त पऱ्यो हजुर। गाई गोठाला जाँदा गाई नै लडेर तपाईँको खजा भयो।
हजुर।
अब न बोकेर ल्याउनु सक्नु, तपाईँको चारजनाले चाहिँ नि नोल लाएर मुनिबाट चाहिँ नि त्यो भुँडीमा चाहिँ नि मेरै पालामा हजुरको दुध दिने गाई लड्दो हेर्नु, गोठालाबाट लडेर हजुरको मर्दा नि मरेन, मर्दै भए बरु उहीँ नै छोड्नु हुन्थ्यो।
तपाईँकै गाई दुध दिने गाई लड्यो। हजुर। अँ।
अब नमरेपछि ल्याउनु परेन घर हजुरको।
हजुर। ल्याउनु पर्यो।
10-12 जना लाएर नोल लाएर हजुरको घरमा ल्याएर राखियो।
हजुर।
तर एउटा भुँडी फुटिया रहेछ, त्यो भुँडी फुटिया गाई फेरि सधैँ भएर हजुरको
फेरि त्यही गाई लडेको गाई तपाईँले घरमा ल्याउनु भयो।
घरमा ल्याएर तपाईँको बाँधेर ल्याएको हजुरको।
कसरी ल्याउनु?
त्यो कहाँ पाउनु नि हजुरको, गाडी भयो भने त्यो बारीमा कहाँ गाडी जान्छ र, जाँदैन थियो।
त्यो बेला गाडी घोडा त थिएन। हजुर। जाएन।
अनि त्यहाँबाट 10-12 जनाले नोल लाएर ल्याएर घरमा ल्याएर राखियो हजुरको। त्यो भुँडी फुटेको विषय भएर अब फेरि बर लाएर मैले फेरि दोस्रो बेर पनि दुध खाएको छु हजुर।
फेरि फेरि पनि खानु
फेरि पनि दुध खाएको छु ल्याएर। त्यस्तो त्यस्तो घर कति दुःख भयो
भनेपछि त्यो आश्चर्यजनक रहेछ।
हजुर।
ल बित्यो है अब यो सकिन्छ भनेर भन्ने मान्छेले फेरि पनि अर्कोचोटि दुध खाइयो।
सकिन्छ भनेर खाइयो। अहिले तपाईँको पोहोर चाहिँ नि लक्षणको हजुर।
त्यो गाई लक्षणको रहेछ नि।
अहिले पनि तपाईँको मेरो पहिले बेते गाई बिहाको हजुरको पोहोर माघमा
हजुर।
अब आफ्नै घर बाछी हो त्यो हेर्नुहोस्। अब कलचौँडो हाल्यो यत्रो हजुरको पहिले बेते बाछी, आफूलाई थाहा भएन हेर्नुहोस्।
हजुर।
अहिलेसम्म नभ्याइकन दोको भन्ने रिकर्ड पनि भएन।
हजुर।
अब नभ्याइकन दुहुन पाए भयो मेरो गाई केही नहुने छ म भनेका अनुसारले, अरूले भने अनुसारले।
हजुर।
अनिखेरि त्यहाँबाट चाहिँ नि ब्याउनीभन्दा 3 दिन अगाडिदेखि गाई बस्यो हजुरको।
हजुर।
बस्यो, बसेपछि अनिखेरि त्यहाँबाट 3 दिन पछि हजुरको बेलुकी त्यही 5 5:30 बजेतिर अनि गाईलाई चाहिँ नि बेथा लगायो हजुरको। बेथा लगाएर पानी बोको निकाल्यो, पानी बोको निकालेर सर्लक्क बच्चा निक्लिन्थ्यो। पछि कति घरमा गाई ब्याएको छ मेरो हेर्नुहोस्।
हजुर।
अनि त्यहाँबाट गाई ब्याउला, अनि मलाई चाहिँ नि बुवा हिँड्नु भात खान जाउँ भने, ल तिमीहरू गएर खाऊ, म यो गाई ब्याएपछि मात्रै जाउँला भनेर म गोठामा बहिरेँ। बसिरहेँ, पानी बोको निकाल्यो निकाल्यो निकाल्यो, उनीहरूले भात खाएर आए, अँ गाईले बच्चा निकालेन। अनि त्यहाँबाट चाहिँ नि छोराले डाक्टरहरूले चिनेको थियो, अनि त्यो भनी पऱ्यो डाक्टरलाई फोन गरेर बोलायो।
हजुर।
एउटालाई बोलाएको, ल म महेशपारी बिरामी कुरेर बसिरहेको छु बाबु, कि मलाई लिन आउनु पऱ्यो यहाँ, नत्र म आउनु सक्दिनँ राति हुँदो भन्यो। फेरि अर्कोलाई फोन गरेर बोला, मोटरसाइकलमा गयो, मोटरसाइकलमा गएर हात हाल्यो हजुरको, हात हालेर छ एउटा खुट्टो चाहिँ नि तान्यो, अनि अर्को भेट्टा अर्को नि तान्यो, दुईवटा खुट्टा तान्यो।
हजुर।
त्यहाँबाट खुट्टा तानेपछि त मुन्टो निस्किन पर्ने, मुन्टो निस्किएन हजुरको।
उम्,
अनि मलाई के भन्यो भनेदेखि बा ए खुर्पा ल्याउनु न जानु भने, किन ल्याउने खुर्पा भने यो एउटा खुट्टो काट्न पऱ्यो।
उम्,
हेट के भने त्यो तिमीले, ल तिमी डाक्टर होइन रहेछौ बाबु, गाईको खुट्टो काट्नुहुन्छ कहिले?
उम्, उम्,
हुँदैन काट्न, बरु चाहिँ नि झिक्न सक्दिनँ भने सक्दिनँ भन, म काट्न त दिन्न बाबु।
उम्,
ए यस्तो लक्ष्मीको खुट्टो काट्नुहुन्छ, न जिउँदैछ बाछी, खुट्टो काट्नुहुन्छ भनेर भने।
अँ, अँ,
त्यहाँबाट चाहिँ ल उसो भए म त सक्दिनँ भन्यो। फेरि छोराले हजुरको हात हालेर, मेरो आफ्नै छोराले हात हालेर जाकेट लाथ्यो, जाकेट फुकालेर यति हात हाल्दा हेर्ने यो मुन्टो चाहिँ नि यता फर्किएर रहेछ, ठ्याक्क मुन्टो तान यसरी हातले यसरी तानेछ र मुन्टो आएर अनि 5-6 जनाले गाईको त्यो यसमा मुन्टामा चाहिँ डोरी लाएर तान्यो।
उम्,
तानेपछि अनिखेरि सल्ल बाछो निकाल्यो, बाछो चाहिँ मरिसक्यो, बाछी रहेछ, मरिसक्यो रहेछ।
उम्,
पाखा लगाइदिउँ। अनि त्यो साल हुन्छ नि हजुरको, गाई ब्याई साल झार्छ, त्यो साल पनि खस्यो उत्तिनखेरि राम्रो भयो।
अँ, हजुर।
अनि त्यो डाक्टर के भन्छ, ल म त जानु पऱ्यो घर भने, के गर्नु पऱ्यो भने 2500 दिनु पऱ्यो। अब गाई झिक्ने बेला आफूले झिक्यो हजुरको, हेर्नु बाछो झिक्ने बेला हात हालेर उसलाई 2500 दिनु पऱ्यो नि, ल्याएन 2500 दिएर अनि त्यहाँबाट ऊ गयो।
अँ, अँ, उसलाई 25,000। अँ,
रातैभरि तपाईँको त्यहाँ बसेर गाईलाई हेरेर अजारिनु बजारिनु गर्छ हेर्नु, त्यहाँबाट समातेर बसिरह्यौँ।
अँ,
अनि त्यहाँबाट भोलिपल्ट बिहान चाहिँ नि बुहारीले अब बसी बसिकन दुध दुहेको 15 माना दुध दुहे, 15 माना त्यही गाईको 15 माना दुध दुहे हेर्नुहोस्।
ए त्यही। हजुर।
आज उठ्ला भने पनि छैन, भोलि उठ्ला भने पनि छैन, 2 महिना लाग्यो उठ्नलाई।
ए गाई उठ्यो।
2 महिनापछि उठ्यो गाई, उठ्यो।
उम्,
तर गाई उठ्यो अहिले हर बाङ्गो भयो हेर्नु, त्यसलाई अक्कादेवी लागेको छ हेर्नुहोस्।
उम्, उम्,
मान्छेले फुक्दियो है, फुकेपछि अक्कादेवी बिग्रेपछि त्यस्तो भयो। त्यसको न भित्र भाँचिया भनौँ भने त्यो गरम गरममा लड्या पनि छैन हजुर।
उम्,
अहिलेसम्म दुध दिइराखेको छ त्यो गाईले हेर्नुहोस्। अब बर खोजे अहिले 4 पल्ट भयो, अब के बर लगाइदियो भने ब्याउनु सक्दैन होला फेरि, भर बर चाहिँ लाएको छैन बाबु हेर्नुहोस्।
उम्, ए अँ।
अहिलेसम्म त्यो गाईले दुध दिइरहेछ हजुर।
अब अन्तमा तपाईँलाई भन्न मन लागेको कुनै कुरा छ?
हजुर
तपाईँलाई भन्न मन लागेको कुनै कुरा छ भने भन्नुहोस्।
अब यस्तै हो बाबु, अब सकुन्जेल गर्नु पर्यो दुःख, अब नसके त के गर्ने हेर्नुहोस्।
हजुर।
अब सकुन्जेल चाहिँ हामीले जिउ चलाएर हेर्नु गर्नुपर्छ दुःख, दुःख नगरिकन हुँदैन, अर्का चोर्न हुँदैन।
हजुर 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 हजुर
हेर्नुहोस्, चोरे लात पाइन्छ अरे, माया राज्य पाइन्छ अरे भन्छन् हेर्नुहोस् अहिलेको बुढापाकाले, हुन पनि हो हेर्नुहोस् होइन।
हजुर। हो हो।
अब चोर्न हुँदैन अर्काको हेर्नुहोस्।
हजुर।
अब माया हजुरसित छ भने माया भने राज्य पाइन्छ, हजुरले दियो भने पाइँदैन त राज्य पाइन्छ, अब चोर्यो भने लात्ती पाइन्छ।
पाइन्छ पाइन्छ पाइन्छ। लात्ती पाइन्छ।
मलाई चाहिँ नि गाउँमा नि भन्छ नि यो भगवान् हो, देउता हो यो। फेरि यत्रो उमेरमा भनौँ न अब छोरो अहिले 47-48 वर्षसम्म एक वर्ष छोरो हुर्काएर हेर्नुहोस् बिहा गरेर अहिले दुईवटा नाति छन्, पलाती देखिसक्यो। अब मसँगको मान्छेले नाति त देखाएको छैन, मभन्दा जेठोले नाति देखाएको छैन हजुर, मैले पलानी देखिसकेँ।
छैन छैन। अब बालाई धेरै धेरै धन्यवाद।
धन्यवाद बाबु, धन्यवाद।
अब यो मेरो कार्यक्रममा आएर होइन यसरी बोलिदिनु भयो होइन, धेरै खुसी लाग्यो।
हजुर हजुर, धेरै मलाई पनि बाबुदेखि
तपाईँबाट सिक्नुपर्ने कुराहरू हामीले धेरै नै छन् र तपाईँको कुरा सुनेर हामीले सिक्यौँ पनि र यो सिकाइदिनु भएकोमा नि तपाईँलाई नै धेरै धेरै धन्यवाद।
हजुर हजुर, धेरै धेरै धन्यवाद।
हस् हस्।
हस् हस् बाबु, हस्।